सूर्यदेवलाई जल कसरी चढाउने? हामीले जल त चढाइन्छ तर फल मिल्दैन किन? यो फल नमिल्नुको पछाडि के छ? मैले आज यहाँहरूलाई यो विषयमा सम्पूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। सूर्यदेवलाई जल चढाउनु भनेको अत्यन्तै फलदायी र शुभ मानिन्छ, तर धेरैजसो मानिसहरू के गर्छन् भने यसको सही तरिका र सही नियम नजान्नाले, यो अनभिज्ञ भएकाले यसको राम्रो फल मिल्दैन। जब हामी विधिपूर्वक सूर्यलाई जल चढाउँछौँ तब मात्र त्यसको सम्पूर्ण फल, पूर्ण फल प्राप्ति हुन्छ र हामी सबैलाई जल चढाउने यो सही विधि, आवश्यक नियम। एक नम्बरमा भनेको सही समयमा सूर्यलाई जल चढाउनुहोस्। सूर्यलाई जल चढाउने उत्तम समय भनेको सूर्य उदयको 1 देखि 2 घण्टाभित्र हो। बिहान 9 बजेपछि सूर्यको तीव्र किरणले लाभको सट्टा हानि पुर्याउन सक्छ। यदि सूर्य देखिँदैनन् भने पनि सूर्य उदयको समय अनुसार जल चढाउनु पर्दछ। यो अत्यन्तै लाभदायक कुरा हो। र नम्बर दुईमा के त भन्नुहोला भने पूर्व दिशातर्फ फर्केर मात्रै जल अर्पण गर्नुपर्दछ। सूर्य पूर्वबाट उदाउँछन्, यो सत्य कुरा हो र त्यसैले सधैँ पूर्वतर्फ फर्केर जल अर्पण गर्नुहोस्। यदि मौसमका कारण सूर्य देखिँदैनन् भने पनि अनुमानित पूर्व दिशातर्फ फर्केर मात्रै यहाँले सूर्यलाई चाहिँ जल चढाउनु पर्दछ। नम्बर 3मा नुहाइसकेपछि मात्रै जल अर्पण गर्नुहोस्। ननुहाइकन सूर्यलाई जल चढाउनु भयो भने त्यसले उचित फल दिँदैन। सूर्यलाई जल चढाउनु हुँदै हुँदैन। नुहाइसकेपछि शरीर शुद्ध हुन्छ, त्यसपछि गरिएको अर्पण भनेको पुण्यदायी हुने गर्दछ। यसलाई विशेष ख्याल गर्नुहोला। अर्को 4 नम्बरमा के छ भन्नुहोला भने तामाको लोटा प्रयोग गर्नुहोस्। सूर्यलाई तामाको लोटामा शुद्ध जल हालेर अर्पण गर्नुहोस्। प्लास्टिक वा स्टिलको प्रयोग गर्दै नगर्नुहोस्। यस्तो गर्दाखेरि त्यसको उचित लाभ लिन सकिन्न, त्यसको उचित भाइब्रेसन इनर्जी हामीले लिन सकिँदैन। तामाको पात्र सबैभन्दा शुभ मानिन्छ। पाँचौं नम्बरमा के छ भने जलमा वस्तुहरू, के के वस्तुहरू मिसाउने त? शुद्ध जलमा कुमकुम मिसाउनु, अक्षता मिसाउनु, अक्षता भनेको पूर्ण चामल वा रातो फुल मिसाउनुहोस्। यी वस्तुहरूले अर्पण पवित्र र प्रभावकारी हुन्छ सूर्यलाई। र अर्को कुरा के छ त 6 नम्बरमा भन्दा अब यसले जलधाराको कुरा, ध्यान जलधारामा राख्नुहोस्। जलधारामा कसरी ध्यान राख्नुहोस् त? जब तपाईँ जल अर्पण गर्दै हुनुहुन्छ भने तपाईँको आँखा लोटाबाट बग्ने जलको धारामा हुनुपर्छ। यसले ध्यान एकाग्र बनाउँछ र सूर्यदेव तपाईँकै भावनालाई सहज रूपमा स्वीकार गर्नुहुन्छ र उचित फल प्राप्त गर्नुहुनेछ। नियम नम्बर 7 मा के छ त भन्दा 12 सूर्य मन्त्रको उच्चारण गर्नुहोस्। जल चढाउँदै गर्दा सूर्यका 12 नामहरू स्मरण गर्नुहोस्। ओम सूर्याय नमः, ओम भास्कराय नमः, ओम रवय नमः, ओम मित्राय नमः, ओम भाववे नमः, ओम खगाय नमः, पूष्णे नमः, ओम मरिचाय नमः, ओम आदित्याय नमः, ओम पवित्रे नमः, ओम अर्काय नमः, ओम हिरण्यगर्भाय नमः भन्ने यो सूर्यदेवका 12वटा नाम उच्चारण गर्नुहोस्। अनि अर्को नियम नम्बर 8 मा के छ त भन्दा जल खुट्टाबाट नझरोस् अथवा खुट्टामा नझरोस्। जल अर्पण गर्दा ध्यान दिनुहोस् कि पानी खुट्टामा नपरोस्। सिधा उभिएर अगाडि झुकेर जल अर्पण गर्दा यो नियम पालन गर्न सकिन्छ। अब अर्को नियम नम्बर 9 मा के छ त भन्दा जल अर्पणपछि के गर्ने त? जल अर्पण गरिसकेपछि त्यो जल थोरै निधार र आँखामा छुनुहोस्। त्यसपछि सूर्यको 3 परिक्रमा गर्नुहोस् र प्रणाम गर्नुहोस्। यसो गर्नुभयो भने हामीले उचित फल प्राप्ति लिन सकिन्छ। र अर्को के छ त भन्दा 10 नम्बरमा के छ त भन्दा एकै समयमा नियमित अर्पण गर्नुहोस्। हरेक दिन प्रतिदिन झन्डै उही समयमा सूर्यलाई जल चढाउनुहोस्, लाभदायक हुन्छ। यदि कुनै दिन छुट्यो भने रोली, रोली भनेको राख हो, भस्म मिसाएर क्षमा माग्दै जल अर्पण गर्नुहोस्। तिलक पनि हो, रोली भनेको तिलक, यो मिसाएर जल अर्पण गर्नुभयो भने पक्कै पनि सूर्यदेवले यहाँलाई यहाँको मनोकांक्षा पूर्ण गरिदिनुहुनेछ। अनि अर्को कुरा के छ भने अत्यन्तै महत्त्वपूर्ण कुरा, बासी पानी नचढाउनुहोस्, सधैँ ताजा पानी चढाउनुहोस्। ओम घृणी सूर्याय नमः यो मन्त्र 7 पटक उच्चारण गर्नुहोस्। रविबारमा आदित्य हृदय स्तोत्रको पाठ गर्नुहोस्। मांस मदिराबाट टाढा रहनुहोस्। माटोको पात्र उत्तिकै शुभ मानिन्छ, तामाको छैन भने पनि, यदि तामाको उपलब्ध छैन भने माटोको पात्रद्वारा यहाँले यो जल चढाउन सक्नुहुनेछ। यो नियमहरूको पालना गर्दै यहाँले सूर्यदेवलाई विधिपूर्वक जल अर्पण गर्नुभयो भने पक्कै पनि यहाँको आत्मविश्वास, मान सम्मान बढ्छ। कुण्डलीमा सूर्यदेव बलियो हुन्छ, स्वास्थ्यमा वृद्धि हुने गर्दछ, मान्छे तेजस्वी यशस्वी हुने गर्दछ। यहाँहरूले जब सूर्यलाई जल चढाउनुहुन्छ भने भक्त सज्जनवृन्द, यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया भिडियोलाई चाहिँ लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्टमा जय सूर्यदेव भनेर लेख्न नबिर्सनु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।